जापानमा आजभोलि स्टुडेन्टमा हुनेहरू, वर्किङमा हुनेहरू अनि आफ्नो छुट्टै रेस्टुरेन्ट खोलेका मान्छेहरूलाई चाहिँ भिजामा धेरै टाइट गरे भन्ने कुरा चाहिँ सुन्नुभयो होला। आजको यस भिडियोमा चाहिँ त्यो किन टाइट गरेको रहेछ, भिजा नदिएर मान्छेलाई किन फर्काइरहेछ, त्यसको बारेमा चाहिँ मैले जाने जतिको भन्छु है त। अनि म जस्तै स्टुडेन्ट भिजामा हुने मान्छेहरूले चाहिँ हप्तामा 28 घन्टा काम गर्नुपर्छ होइन। हप्तामा 28 घन्टाभन्दा बढी भयो भने चाहिँ त्यो अटोमेटिक रिस्की भयो। अनि त्यसपछि स्कुलमा पनि आफ्नो इमेज चाहिँ राम्रो हुनुपर्छ, एक त एटेन्डेन्स राम्रो हुनुपऱ्यो अनि एक्जामहरूमा ग्रेडहरू पनि राम्रो हुनुपऱ्यो। यदि बाइचान्स ग्रेडहरू एटेन्डेन्सहरू नराम्रो छ भने चाहिँ सिधै स्कुलले पनि इन्फर्म गरिदिन सक्छ इम्बेसीमा। अनि जुन आफ्नो रेस्टुरेन्टहरू हलालहरू खोलेर बसेका हुन्छन् उनीहरूको चाहिँ के हुन्छ भन्दा चाहिँ उनीहरूले कर्मचारी राखे बापत चाहिँ सबको ट्याक्सहरू पेन्सनहरू सबै चाहिँ तिर्नुपर्छ, त्यो चाहिँ क्लियर हुन पर्यो। अनि नयाँ नियमअनुसार चाहिँ उनीहरूको चाहिँ वर्षमा चाहिँ यति इन्कम जेनेरेट गरेको हुनपर्छ। यदि त्यो इन्कम जेनेरेट गर्न सकेन भने चाहिँ उनीहरूलाई पनि रिस्की हुन्छ एकदमै। आजभोलि जापानमा मात्र नभएर जुनसुकै देशमा पनि विदेशीहरूलाई चाहिँ एकदमै टाइट गरिरहेछ होइन। आफूले के गर्दैछु कसो गर्दैछु त्यो चाहिँ सबै राम्रोसँग बुझेर गर्ने भने चाहिँ खासै गाह्रो पर्दैन होइन, किनकि अब नियम त सब हाम्रै लागि नै बनाएको हो। यदि सबै नियम पालना गरेर बस्न सक्यो भने चाहिँ राम्रै छ। अनि मेरो चाहिँ भिजा अप्लाई गरेको थिएँ, म चाहिँ आज भिजा लिन आएको होइन। मेरो चाहिँ 4 वर्षको आयो, एक महिनाभन्दा बढी भइसकेको थियो मैले अप्लाई गरेको चाहिँ। पालिको भिजा रिन्यू चाहिँ 6000मा उम्क्यो, अर्को पालि चाहिँ 50-60 हजार बनाउने हल्ला छ, खै के पुग्ने हो अब।